बजेट विनियोजनमा भएको लापरवाही संसदमा छताछुल्ल। सांसदहरूद्वारा प्रश्नमाथि प्रश्न। किन नाजवाफ बन्नुभयो प्रधानमन्त्री प्रचण्ड? प्रचण्डद्वारा आफ्नै प्रतिबद्धता उल्लङ्घन। संघीयताको धज्जी उडाउँदै सरकार। बजेट विनियोजनमा भएको चरम लापरवाही विशेष। द न्यूज रिभ्यू। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, अर्थमन्त्री वर्षमान पुनले गत जेठ 15 गते बजेट प्रस्तुत गर्दा खासै ठूलो आलोचना भएको थिएन। करिब 2 घण्टा लामो बजेट वक्तव्यप्रति नकारात्मक टिप्पणी गर्ने भन्दा सकारात्मक टिप्पणी गर्नेहरू धेरै थिए। तर बजेटको पूर्ण विवरण छापिएको रातो किताब वितरणपछि भने संसदमा तहल्का नै मचिएको छ। यति ठूलो विकृति र विसङ्गतिपूर्ण बजेट नेपालको इतिहासमा कहिल्यै नआएको टिप्पणी सत्ता पक्षका सांसदहरूले समेत गरेका छन्। हरेक मन्त्रालयको बजेटमाथि संसदमा दफावार छलफल सुरु हुनासाथ कतिपय मन्त्रीहरूको मुकुन्डो उत्रिएको छ। बजेट विनियोजनमा भएका लापरवाहीका उदाहरण दुई चारवटा मात्रै छैनन्, विकृति र विसङ्गतिका सयौं उदाहरणहरू छन्। उदाहरणका लागि भौतिक पूर्वाधार मन्त्रालयले 1500वटा योजना रातो किताबमा समेटेको छ, जसमध्ये 300 योजनाहरू धनुषा जिल्लामा मात्रै पारिएको छ। यी 300 मध्ये पनि सबैजसो योजना भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ र उहाँकी श्रीमती जुली महतोको निर्वाचन क्षेत्रमा मात्रै पारिएको छ। आफ्नै हात जगन्नाथ गर्ने मामिलामा भौतिक पूर्वाधार मन्त्री महासेठ त एक उदाहरण मात्रै हुनुहुन्छ। प्रायजसो सबै मन्त्रीहरूले आफ्नो मन्त्रालय अन्तर्गतको अधिकांश बजेट आफ्नै निर्वाचन क्षेत्रमा पारेका छन्। यति मात्रै होइन, कतिपय मन्त्रीहरूले 1-1 लाख रुपियाँका दरले बजेट विनियोजन गरेका छन्। 1 लाख रुपियाँ बजेट विनियोजन गरिएका विकास आयोजनाको संख्या करिब 100 जति छ। 3 करोड रुपियाँभन्दा कम बजेट विनियोजन गरिएका विकास आयोजनाको संख्या करिब 900 छ। सङ्घीय सरकारले ल्याएको बजेट हो कि वडा कार्यालयले ल्याएको बजेट हो भन्ने कुरा छुट्याउने नसकिने अवस्था सृजना भएको भन्दै सांसदहरू आक्रोशित भएका छन्। तर सांसदहरूले बजेटमाथि पोख्ने आक्रोश भनेको केवल आरण्य रोदन मात्रै हो। बजेटमाथि सांसदहरूले दफावार छलफल गर्न पाउने व्यवस्था छ, तर सांसदहरूले दिएको सुझाव कार्यान्वयन गरी बजेट संशोधन गर्ने परिपाटी भने छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बजेट विनियोजनमा भएको चरम लापरवाही तथा प्रधानमन्त्री प्रचण्डले प्रकट गरेको लाचारीका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। बजेट विनियोजनमा भएको लापरवाही संसदमा छताछुल्ल। सांसदहरूद्वारा प्रश्नमाथि प्रश्न। किन नाजवाफ बन्नुभयो प्रधानमन्त्री प्रचण्ड? प्रचण्डद्वारा आफ्नै प्रतिबद्धता उल्लङ्घन। संघीयताको धज्जी उडाउँदै सरकार। बजेट विनियोजनमा भएको चरम लापरवाही विशेष। द न्यूज रिभ्यू. बजेट विनियोजनका सन्दर्भमा विगतमा पनि सांसदहरूले प्रश्न उठाउने गर्थे, तर जवाफ दिने क्रममा प्रधानमन्त्री लज्जित र नजवाफ हुनुपर्ने अवस्था भने विगतमा देखिएको थिएन। यसपटक भने बजेटमाथि उठेको प्रश्नको उत्तर दिने क्रममा प्रधानमन्त्री प्रचण्ड स्वयं लज्जित र नाजवाफ हुनु परेको छ। बिहिबार प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड नाजवाफ मात्रै होइन, लज्जित समेत हुनुभयो। प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले उठाएका कतिपय प्रश्न निकै गम्भीर थिए। आगामी आर्थिक वर्षको बजेट किन असन्तुलित भयो? ठूला नेता र मन्त्रीको निर्वाचन क्षेत्रमा मात्रै किन बजेट केन्द्रित गरियो? 3 करोड रुपियाँ भन्दा कम लागतका आयोजनामा संघीय सरकारले बजेट नछुट्याउने प्रधानमन्त्रीको प्रतिबद्धता किन कार्यान्वयन भएन? 1 लाख रुपियाँ भन्दा कम लागतका सयौं आयोजनाहरूमा केन्द्रले बजेट छुट्याउनु भनेको संघीयताको धज्जी उडाउनु हो कि होइन? दलगत आधारमा विकास बजेट विनियोजन गर्नु विकृति हो कि होइन? यी र यस्ता धेरै प्रश्न सांसदहरूले प्रधानमन्त्री प्रचण्ड समक्ष गरे। बजेट विनियोजन र यसको निष्पक्षतालाई लिएर प्रतिपक्षका सांसदहरूले प्रश्न उठाउनु स्वाभाविकै थियो, तर सत्तापक्षकै सांसदहरूले समेत प्रश्नै प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्डले उम्कने ठाउँ पाउनु भएन। सप्रमाण उदाहरण दिएर सांसदहरूले बजेटको विकृतिमाथि प्रश्न उठाएपछि प्रधानमन्त्री प्रचण्डले झारा टार्ने जवाफ दिएर उम्कने हिम्मत गर्नु भएन। बरु प्रधानमन्त्री प्रचण्ड लचक हुनुभयो, कमी कमजोरी स्वीकार गर्नुभयो। मन्त्रीहरूले गरेको ज्यादतीप्रति जिम्मेदारी लिँदै कमी कमजोरी सच्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ प्रधानमन्त्री प्रचण्डले के कस्ता गल्तीहरू स्वीकार गर्नुभयो भन्ने सन्दर्भमा छोटो चर्चा। बजेट विनियोजनमा भएको लापरवाही संसदमा छताछुल्ल, सांसदहरूद्वारा प्रश्नमाथि प्रश्न, किन नाजवाफ बन्नुभयो प्रधानमन्त्री प्रचण्ड? प्रचण्डद्वारा आफ्नै प्रतिबद्धता उल्लङ्घन, संघीयताको धज्जी उडाउँदै सरकार, बजेट विनियोजनमा भएको चरम लापरवाही विशेष द न्यूज रिभ्यू।
सत्तारूढ एमालेका ठाकुर प्रसाद गैरेले बजेट निर्माणको प्रक्रियामा सबैभन्दा धेरै प्रश्न राख्नुभयो। संघीय सरकारले 3 करोड भन्दा कमको बजेट योजनामा विनियोजन नगर्ने प्रधानमन्त्रीको घोषणा किन अलपत्र पर्यो? सहरी विकास लगायत विभिन्न मन्त्रालयहरूले हजारौं योजना 5 लाख, 2 लाख, 1 लाखका र केही योजनाहरूमा हजार समेत विनियोजन गरेको उल्लेख गर्दै सांसद गैरेले प्रश्न गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले संविधानको मर्म र भावना अनुरूप संघीयताको प्रभावकारी कार्यान्वयनका लागि संघीय सरकारले कुनै पनि योजनामा रु 3 लाख भन्दा कम बजेट विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो। 3 करोड भन्दा कम बजेटका योजना विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो। तर बजेटमा सहरी विकास मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरूले हजारौं योजनाहरू 5 लाख, 2 लाख र 1 लाखका र केही योजनाहरू हजारका समेत विनियोजन गरेको पाइन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यसरी बजेट विनियोजन गर्दा तपाईँले गर्नुभएको घोषणाको उपहास भएन र? यस्तो काम गर्ने मन्त्रीजीहरूलाई पुरस्कृत गर्नुहुन्छ वा के? सम्माननीय प्रधानमन्त्रीज्यू, अब तपाईँ प्रस्तुत बजेटको समर्थन गर्नुहुन्छ कि विरोध अथवा सच्याउन निर्देशन दिनुहुन्छ, जान्न चाहन्छु।
एमाले सांसद गैरेले आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा आम जनताले चाहे जस्तो विकास योजना र बजेट लैजान मन्त्री नै बन्नुपर्ने हो भनेर पनि प्रश्न गर्नुभयो। यसैगरी सत्तारूढ रासपाकी तोसीमा कार्कीले न्यून बजेट राखेका केही योजनाको फेहरिस्त सुनाउँदै प्रश्न गर्नुभयो।
2081-82 को बजेटमा हेर्दा साना साना भवन निर्माण, नाली निर्माण, पार्क निर्माण, सडक निर्माण लगायत विभिन्न ठूला योजनाहरूमा समेत 1 लाख, 5 लाख जस्ता रकमहरू न्यून रकम छुट्याई पर्याप्त अध्ययन बिना नै संघ अन्तर्गत राखिएको छ। जस्तै मनमोहन स्मृति प्रतिष्ठान ज्येष्ठ नागरिक उपचार सेवा सञ्चालन भनेर 1 लाख, ललितपुरमा घर जग्गाको मुआब्जा दिने कार्य भनेर 3 लाख, 3 लाखले कसरी हामीले मुआब्जा दिने घर जग्गाको। टिकाथली खरिबोटदेखि हनुमन्ते खोलासम्मको सडक स्तरोन्नति, ढुङ्गेन गणेशमान पार्क सडक, गुठी चौर देवीस्थान सडक, मोती राजकुलो महालक्ष्मी 5 मातेश्वर सडक, सातो बाटो खुमलटार सडकबाट वैकल्पिक ऊर्जाको बाटो हुँदै रेडियो नेपालको टावर उत्तरतर्फ जाने सडक, यो 5वटा सडकलाई एकमुष्ट रूपले 5 लाख। बागमती खोला पुल युएन पुलसँगै 5 लाख, नखु खोला पुलको लागि 5 लाख, महालक्ष्मी लुबु खोला जोड्ने पुलको लागि 5 लाख, खहरे खोला पुल गोदावरी सातो बाटो हरिसिद्धि 5 लाख। यी योजनाहरूमा बजेट थप्ने योजना छ कि कसरी यसलाई कार्यान्वयन गर्ने योजना छ? यी त केवल उदाहरण मात्र हुन्। सम्माननीय सभामुख महोदय, म प्रश्न सोध्न चाहन्छु, बजेट बनाउँदा मन्त्री परिषदमा मन्त्रीज्यूसँग छलफल गरियो कि गरिएन? सरकार आफैले बनाएको मापदण्ड मिच्ने गरी बजेट कसरी ल्याइयो? यस्ता कनिका छरे जस्ता बजेटका योजना कार्यक्रमहरू संघबाट अब हामीले कसरी कार्यान्वयन गर्ने?
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद तेजुलाल चौधरीले सबै सांसदको भूमिका र अधिकार समान भनिए पनि सरकारले नेता र मन्त्रीहरूको निर्वाचन क्षेत्रका लागि मात्रै बढी बजेट छुट्याएको बताउनुभयो।
प्रतिनिधि सभामा सबै 250 जना सांसदहरूको भूमिका र अधिकार समान छ।
भनिन्छ, तर नेपाल सरकारले मन्त्री र नेताहरूको निर्वाचन क्षेत्रमा बजेट मात्रै छुट्याउँछ। यसले संहिता र गणतन्त्र कमजोर पार्छ कि पार्दैन? निर्वाचन पछि किन यस्तो विभेद र दुर्व्यवहार गरिन्छ?
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको बजेट निर्माणमा भएका कमजोरी सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले राखेका जिज्ञासाको जवाफमा प्रधानमन्त्री प्रचण्डले कमजोरी सच्याउने प्रतिबद्धता जाहेर गर्नुभएको हो। सांसदहरूले सोधेको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री प्रचण्डले बजेट निर्माणका कहीँ कतै कमजोरी भएको भए स्वीकार र सुधार गरेर अगाडि बढ्ने बताउनुभयो। बजेट निर्माणमा मन्त्रीहरूले मापदण्ड पालना नगरेको प्रधानमन्त्री प्रचण्डले स्वीकार गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सुधारका लागि सबैले प्रयास गर्नुपर्ने, साना आयोजना सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयन गरिने बताउनुभयो।
ठूला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने, मझौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु। वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानका तर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि केही आयोजना तथा कार्यक्रमहरूमा कम रकम देखिए पनि रु 3 करोड भन्दा कम रकम विनियोजन भएका आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी अगाडि बढाइने बेहोरा समेत म जानकारी गराउन चाहन्छु। बजेट तथा योजना लैजान मन्त्री नै बन्नुपर्ने होइन, सकेसम्म समानुपातिक ढङ्गले बजेट विनियोजन गरिएको छ। आगामी दिनमा यसमा अझै परिमार्जन गर्न जोड दिइनेछ।
प्रधानमन्त्री प्रचण्डले संसदले निर्दिष्ट गरेको मार्गचित्र बमोजिम सबै भौगोलिक क्षेत्र, वर्ग र समुदायको समानुपातिक, सन्तुलित र समन्यायिक विकास, सुशासन एवं समृद्धिलाई मुख्य आधार लिएर बजेट तर्जुमा गरिएको पनि दावी गर्नुभयो।
बजेट विनियोजनमा भएको लापरवाही संसदमा छताछुल्ल, सांसदहरूद्वारा प्रश्नमाथि प्रश्न। किन नाजवाफ बन्नुभयो प्रधानमन्त्री प्रचण्ड? प्रचण्डद्वारा आफ्नै प्रतिबद्धता उल्लङ्घन, संघीयताको धज्जी उडाउँदै सरकार। बजेट विनियोजनमा भएको चरम लापरवाही विशेष द न्यूज रिभ्यू। प्रतिनिधि सभाको गत मंगलबार बसेको बैठकमा दार्चुलाका सांसद दिलेन्द्र प्रसाद बडुले रोस्टममा उभिएर 1 मिनेटसम्म मौन धारण गर्नुभयो। सांसद बडुले आकारण मौन धारण गर्नुभएको होइन। आफ्नो देशको भूभागमा आवत जावतका लागि विदेशी भूमि प्रयोग गर्नुपर्ने बाध्यताबारे भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ अनभिज्ञ देखिएका कारण बडुले समवेदना प्रकट गर्दै मौन धारण गर्नुभएको हो। सरकारले केही वर्षअघि नेपालको नक्सामा समेटेको लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्र दार्चुला जिल्लामा पर्छ। तर यो क्षेत्रमा पुग्नका लागि नेपालका तर्फबाट गोरेटो बाटो समेत छैन, भारतीय भूमि प्रयोग गर्नुपर्छ। त्यसैले यो क्षेत्रका बासिन्दा आफूलाई भारतीय भन्न बाध्य छन्। भूगोललाई नक्सामा समेटिए पनि त्यहाँका स्थानीय जनतालाई देशभित्र समेट्न अझै नसकिएको अवस्था छ। यसको मुख्य कारण त्यस क्षेत्रसम्म आवत जावत गर्ने गोरेटो बाटो समेत नहुनु हो। प्रश्न, भारतले आफ्नो भनेर भोगचलन गरिरहेको लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रमा मात्रै नेपालको भूभाग भएर पुनः नसकिने अवस्था होइन। भारतले दावी नगरेका तथा नेपालले नै भोगचलन गरिरहेका दार्चुला जिल्लाको उत्तर पश्चिम क्षेत्रका कैयौं गाउँहरू यस्ता छन्। यी गाउँसम्म सदरमुकामबाट आवत जावतका लागि समेत भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यता छ। नेपाली भूमिबाट गोरेटो बाटो समेत छैन। यस्तो अवस्था जारी रहे नेपालको थप भूभाग पनि गुम्न सक्ने खतराबारे स्थानीय सांसद दिलेन्द्र बडुले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। कालापानी क्षेत्र पुग्ने गोरेटो बाटो निर्माणमा समेत बजेट छुट्याउने आवश्यकता नदेख्नु भएका भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले आफू र आफ्नै श्रीमती जुली महतोको निर्वाचन क्षेत्रमा कति बजेट पार्नु भएको छ, कतिवटा आयोजना समेट्नु भएको छ भन्ने प्रश्न यति बेला ज्वलन्त भएको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ आफ्नै भूमिमा जान भारतीय भूमि प्रयोग गर्नुपर्ने बाध्यतालाई अनदेखा गर्दै मन्त्री महतोले धनुषा जिल्लामा खन्याएको बजेटका सन्दर्भमा छोटो चर्चा।
बजेट विनियोजनमा भएको लापरवाही संसदमा छताछुल्ल, सांसदहरूद्वारा प्रश्नमाथि प्रश्न। किन नाजवाफ बन्नुभयो प्रधानमन्त्री प्रचण्ड? प्रचण्डद्वारा आफ्नै प्रतिबद्धता उल्लङ्घन, संघीयताको धज्जी उडाउँदै सरकार। बजेट विनियोजनमा भएको चरम लापरवाही विशेष द न्यूज रिभ्यू।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले गृह जिल्ला धनुषामा मात्रै 8 अर्ब 77 करोड 4 लाख रुपैयाँ बजेट विनियोजन गर्नुभएको छ। मन्त्रालयको रातो पुस्तिकामा 148 ठाउँमा धनुषा उल्लेख भएकोमा 140वटा आयोजनाका लागि उक्त रकम विनियोजन गरेको पाइएको हो। मन्त्री महतोले आफ्नो संसदीय क्षेत्र धनुषा 4 र श्रीमती जुली महतोको संसदीय क्षेत्र धनुषा 3 मै अधिकांश बजेट खन्याइएको देखिन्छ। महासेठले धनुषाका लागि सबैभन्दा बढी वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत 49वटा आयोजनाका लागि 6 अर्ब 53 करोड 57 लाख रुपैयाँ विनियोजन गर्नुभएको छ। सडक सुधारतर्फ महासेठले आफ्नो गृह जिल्ला धनुषामा मात्रै 48वटा आयोजनामा 37 करोड 76 लाख विनियोजन गर्नुभएको छ। हुलाकी राजमार्गतर्फ पुल समेत गरी एउटै आयोजनामा 58 करोड 85 लाख बजेट विनियोजन गरेको छ। उहाँले रणनैतिक सडक र पुलको विस्तृत सम्भाव्यता अध्ययन अन्तर्गत 8वटा योजना पार्नु भएको छ। त्यसैगरी औद्योगिक कोरिडोर व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत महासेठले सडक डिभिजन जनकपुरमा 47 करोड 55 लाख विनियोजन गर्नुभएको छ। रणनीतिक सडक पुल निर्माण तथा पुलेसा संरक्षण अन्तर्गत 16 योजनामा 11 करोड 80 लाख रुपैयाँ धनुषामा मात्रै विनियोजन गरेको देख्न सकिन्छ। राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत धनुषाको जनकपुर, मुजेलिया, धनुषाधाम, धारापानी, रामायण सर्किटमा 7 करोड 50 लाख, जम्मू निवास बटेश्वर शान्तिपुर सडक खण्डमा 4 करोड, शान्तिपुर कुर्था जनकपुर सडक खण्डमा 6 करोड रुपैयाँ विनियोजन गरेको छ। मन्त्री महतोले आफ्नो निर्वाचन क्षेत्र अन्तर्गत ढल्केबर जनकपुर, जटही घोरघाँस, निमचोर, थलहीघाट, अकराहर घाट सडकमा 8 करोड, लालागढ रानीबास विषमत बाहुनमारा सडकमा 8 करोड 62 लाख र Kanchanban Janaki medical college, Mithileshwar Sarvagya Naktajhij Ram Laxman Chowk health post सडकमा 7 करोड 50 लाख विनियोजन गर्नुभएको छ। त्यसैगरी वैकल्पिक सहायक राजमार्ग अन्तर्गत बट्टेश्वर राजापुर घलेटोल सडकमा 10 करोड, जटही बहेरा बेला तुलसीयाही मुखियापट्टि मुसहर्निया सडकमा 1 करोड 712 लाख विनियोजन गर्नुभएको छ। स्थानीय सडक पुल निर्माण अन्तर्गत धनुषाको कचुरीदेखि नग्याटोल कटरैत नदीमा पुल निर्माणमा 40 लाख, बिखी नदी पुल मुसहर्निया ब्रह्मपुरी सडकमा 1 करोड, डुम्रिया खोला पुल औरही जोगीमारा सडकमा 10 लाख, जलात नदी पुल धनुषाको साबिक दिगम्बरपुर ओडा नम्बर 3 र हरिहरपुर 3 को बीचमा पुल निर्माणका लागि 30 लाख विनियोजन गर्नुभएको छ। मिथिलेश्वर तारापट्टि चोकदेखि ललिया जाने बाटोमा कटनी नदी पुल निर्माणका लागि 80 लाख, नगराइन नगरपालिका 6 को जमुनी नदीमा लकमा र महादेवपट्टि जोड्ने पुल निर्माणका लागि 1 करोड, लोहना बौहरवा जल्लाद नदीमा पुल निर्माणका लागि 1 करोड विनियोजन गर्नुभएको छ। सडक तथा ट्राफिक सुरक्षा अन्तर्गत धनुषामा 2 करोड राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रमका लागि 8वटा आयोजनामा 47 करोड 87 लाख विनियोजन गर्नुभएको छ। त्यसैगरी मन्त्री महतोले निर्वाचन क्षेत्र रणनैतिक सडक अन्तर्गत 8 योजनाका लागि 17 करोड 64 लाख छुट्याउनु भएको छ। मन्त्री महतोको यही ज्यादती विरुद्ध गत मंगलबार संसदको रोस्टममा मौन धारण गर्दै दार्चुलाका सांसद दिलेन्द्र बडुले चित्त दुखाउनु भएको हो।
विरोधमा जनताका तर्फबाट म प्रतिको नाताले म यति भन्दा सुनिएन, म केही नभनेर म एक मिनट मौन धारण गर्न चाहन्छु।
मान्य सदस्य, समय सकियो।
बजेट विनियोजनमा भएको लापरवाही संसदमा छताछुल्ल, सांसदहरूद्वारा प्रश्नमाथि प्रश्न। किन नाजवाफ बन्नुभयो प्रधानमन्त्री प्रचण्ड? प्रचण्डद्वारा आफ्नै प्रतिबद्धता उल्लङ्घन, संघीयताको धज्जी उडाउँदै सरकार। बजेट विनियोजनमा भएको चरम लापरवाही विशेष। द न्यूज रिभ्यू. प्रधानमन्त्री प्रचण्डले संघकै केही कार्यक्रममा कम बजेट विनियोजन भएको स्वीकार गर्नुभएको छ। बजेट विनियोजनमा मन्त्रीहरूले कमी कमजोरी गरेको पनि स्वीकार गर्नुभएको छ। स्वीकृत मापदण्ड बमोजिम आयोजना कार्यान्वयनका लागि सरकार कटिबद्ध रहेको पनि प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। 3 करोड भन्दा कम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयनमा लैजाने जवाफ प्रधानमन्त्री प्रचण्डले दिनुभएको छ। तर प्रधानमन्त्री प्रचण्डले बिहिबार संसदमा गरेको प्रतिबद्धता कार्यान्वयन हुने सम्भावना अत्यन्त न्यून छ, किनकि प्रधानमन्त्री स्वयंले भन्नुभएको छ, सरकारको नीति, कार्यक्रम र वार्षिक बजेट निर्माण प्रक्रियाको परम्परागत अभ्यासमा कानुनी रूपमै परिवर्तन गर्नु आवश्यक छ। प्रधानमन्त्री प्रचण्डले बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन अवलम्ब गरिएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डको यो भनाइ नै सबैभन्दा बढी शंकास्पद हो, किनकि हाम्रो देशमा लामो समयदेखि एउटा कर्मकाण्ड जारी छ। त्यो कर्मकाण्ड भनेको बजेटमाथि संसदमा छलफल हुने तर छलफलमा उठेका विषय वस्तु कार्यान्वयन नहुनु हो। बजेटमाथि हुने छलफलको यो परम्परालाई गत वर्ष प्रधानमन्त्री प्रचण्ड स्वयंले कर्मकाण्ड भन्नुभएको थियो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बजेटमाथिको छलफलमा हुने गरेको कर्मकाण्डका सन्दर्भमा छोटो चर्चा। बजेट विनियोजनमा भएको लापरवाही संसदमा छताछुल्ल, सांसदहरूद्वारा प्रश्नमाथि प्रश्न। किन नाजवाफ बन्नुभयो प्रधानमन्त्री प्रचण्ड? प्रचण्डद्वारा आफ्नै प्रतिबद्धता उल्लङ्घन, संघीयताको धज्जी उडाउँदै सरकार। बजेट विनियोजनमा भएको चरम लापरवाही विशेष। द न्यूज रिभ्यू.
बजेट प्रस्तुत भएपछि संसदमा दफावार छलफल हुने गरेको छ। तर छलफल किन र केका लागि भन्ने प्रश्नको उत्तर सांसदहरूले समेत पाउन सकेका छैनन्। यतिसम्म कि यस्तो छलफल केका लागि भन्ने प्रश्नमा प्रधानमन्त्री प्रचण्ड समेत अन्यलमा देखिनुहुन्छ। गत वर्ष नीति तथा कार्यक्रम माथिको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुखै खोलेर भन्नुभएको थियो, जुन छलफलमा आएका सुझावहरू कार्यान्वयन गर्ने परम्परा छैन, त्यस्तो छलफल कर्मकाण्ड मात्रै हो। यस्तो कर्मकाण्डहरूलाई हामीले कतिन्जेल निरन्तरता दिने हो? प्रधानमन्त्री प्रचण्डले सही कुरा गर्नुभएको हो, तर लामो समयदेखि जारी यस्तो कर्मकाण्ड परिवर्तन गर्नुपर्छ भन्ने सोच अझै पलाउन सकेको देखिँदैन। 36 वर्ष अघि ढलेको पञ्चायतकालको संसदलाई राष्ट्रिय पञ्चायत भनिन्थ्यो। त्यतिबेला राष्ट्रिय पञ्चायत जसरी चल्थ्यो, अहिले पनि संसद त्यसरी नै चलिरहेको छ। एक दुईजना बाहेक राष्ट्रिय पञ्चायतका पात्रहरू अहिले संसदमा छैनन्, लगभग सबै जस्तो नयाँ अनुहार छन्। तर बजेटमाथि हुने छलफलको कर्मकाण्ड र सांसदहरूले कुरा राख्ने शैली उस्तै छ, विषयवस्तु तथा शब्दहरू पनि तिनै छन्। बजेटबारे संसदमा बोल्दै उनीहरू भन्ने गर्छन्, बजेट जति प्रधानमन्त्री, अर्थमन्त्री तथा मन्त्रीहरू निकट सांसदहरूको निर्वाचन क्षेत्रमा खनाइयो, पहुँच नभएका सांसदहरूको निर्वाचन क्षेत्रमा बजेट नै परेन। पहिलो कुरा त व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको उदाहरण हो यो। दोस्रो कुरा, पहुँच नभएका सांसदहरूको निर्वाचन क्षेत्रमा बजेट परेन भन्ने असन्तुष्टि पञ्चायतकालमा जायज थियो। प्रदेश र स्थानीय सरकारको अवधारणा सुरु हुनुभन्दा अघि पनि जायज थियो, तर यति बेला यो असन्तुष्टि कुनै पनि कोणबाट जायज छैन। संघीय सरकारले 753वटै पालिकाहरूमा बजेट विनियोजन गर्ने गरेको छ। संसदीय निर्वाचन क्षेत्र पनि पालिका भित्रैको भूगोलमा पर्छन्। संसदीय निर्वाचन क्षेत्र भनेका न विकासमूलक इकाइ हुन् न प्रशासनिक इकाइ हुन्। जनसंख्याको अनुपातमा सांसद चुन्नका लागि मात्रै कोरिएका सीमाहरू हुन्।
फगत निर्वाचनको प्रयोजनका लागि मात्रै बनाइएका भूगोल हुन्। अर्को कुरा, संघीय सरकारको विकास बजेट अत्यन्त कम छ। संघीय सरकारले हरेक निर्वाचन क्षेत्रमा दामाशाहीको हिसाबले विकास बजेट बाँड्नुपर्ने माग गर्नु भनेको आफैमा मूर्खता हो। संघीय सरकारले त आर्थिक तथा रणनीतिक महत्वका ठूला आयोजनाहरूमा मात्रै ध्यान दिने हो। उदाहरणका लागि बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि छुट्याइएको बजेटलाई धादिङ र गोर्खाले मात्रै पाएको बजेटको रूपमा हेर्ने सांसदहरूलाई कसरी योग्य भन्ने? सुनकोशी मरिन डाइभर्सनका लागि विनियोजित बजेट सिन्धुली जिल्लाका लागि मात्रै देख्नु, फास्ट ट्र्याकका लागि छुट्याइएको बजेट ललितपुर र मकवानपुर जिल्लाका लागि मात्रै देख्नु मध्य प्रदेशका सांसदहरूको दृष्टिदोष हो।
बजेट विनियोजनमा भएको लापरवाही संसदमा छताछुल्ल, सांसदहरूद्वारा प्रश्नमाथि प्रश्न। किन नाजवाफ बन्नुभयो प्रधानमन्त्री प्रचण्ड? प्रचण्डद्वारा आफ्नै प्रतिबद्धता उल्लङ्घन, संघीयताको धज्जी उडाउँदै सरकार। बजेट विनियोजनमा भएको चरम लापरवाही विशेष द न्यूज रिभ्यू। संघीय सरकारले ल्याएको बजेटमाथि संसदमा दफावार छलफल जारी छ। साथै प्रदेशका सरकारहरूले गत शनिबार बजेट प्रस्तुत गरेका छन्। कतिपय स्थानीय सरकारहरूले पनि बजेट प्रस्तुत गर्न थालेका छन्। असारको दोस्रो साताभित्र सबै स्थानीय सरकारहरूले बजेट प्रस्तुत गरिसक्नेछन्। प्रदेश तथा स्थानीय सरकारहरूले पेश गर्ने बजेटमध्ये ठूलो हिस्सा संघीय सरकारले उपलब्ध गराएको बजेट हो। अर्थात् संघीय सरकारले ल्याएको करिब 18 खर्ब बजेटमध्ये 1/3 बजेट प्रदेश तथा स्थानीय सरकारलाई उपलब्ध गराउने उल्लेख गरेको छ। त्यही रकममा आन्तरिक स्रोतबाट प्राप्त आम्दानीलाई समावेश गरेर प्रदेश तथा स्थानीय सरकारहरूले बजेट निर्माण गर्छन्। तीनवटै तहको बजेटलाई एकमुष्ट रूपमा जोडेर हेर्ने हो भने देशमा वार्षिक 20-22 खर्ब रुपियाँ खर्च हुने गरेको देखिन्छ। खर्चको दुरुपयोग नहुने हो भने यो सानो बजेट होइन। विगत केही वर्ष यताको अवस्थालाई विश्लेषण गर्ने हो भने संघीय सरकारले ल्याउने बजेटको स्रोत सुनिश्चित हुने गरेको छैन। पहिलो कुरा त संघीय सरकारको विकास बजेट अत्यन्तै कम हुन थालेको छ। दोस्रो कुरा, विकास बजेट स्रोत बिनाकै हुने गरेको छ। तर प्रदेश र स्थानीय सरकारका सन्दर्भमा भने अहिलेसम्म बजेटको स्रोत प्राय सुनिश्चित हुने गरेको छ। विकास बजेट पनि साधारण खर्चकै हाराहारीमा देखिने गरेको छ, जसलाई धेरैले सकारात्मक रूपमा लिने गरेका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। बजेट विनियोजनमा भएको लापरवाही संसदमा छताछुल्ल, सांसदहरूद्वारा प्रश्नमाथि प्रश्न। किन नाजवाफ बन्नुभयो प्रधानमन्त्री प्रचण्ड? प्रचण्डद्वारा आफ्नै प्रतिबद्धता उल्लङ्घन, संघीयताको धज्जी उडाउँदै सरकार। बजेट विनियोजनमा भएको चरम लापरवाही विशेष द न्यूज रिभ्यू।